वेल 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 दर्शकबिन, एकदमै खुसीको खबर आएको छ। दर्शकबिन, अब फेरि पनि नेपाली महिला फुटबल टिमको महाकुम्भ मेला यानि कि फुटबलको भिडन्त चाहिँ हुने भएको छ। यो भनिरहँदाखेरि अब कुन फुटबल चाहिँ हुँदैछ भन्दाखेरि नेपालमा अब महिला साफ च्याम्पियन लिग चाहिँ पहिलो पटक हुन लागेको छ। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन, आफ्नै घरेलु मैदानमा चाहिँ अब पहिलो पटक महिला च्याम्पियन लिग खेलाउने भएको छ। यो एकदमै खुसीको कुरा आइरहेको छ। नेपाली महिला फुटबल टिमले अहिले भने लगातार क्लोज क्याम्पमा रहेर फुटबल अभ्यास गरिरहेको छ, किनभने नेपाली टिमले अब यही आउँदै गरेको मे 30 र जुन 2 गरेर दुईटा मैत्रीपूर्ण खेल चाहिँ दावेदार टिम थाइल्यान्डसँग खेल्ने भएको छ, जसको लागि नेपाली टिमलाई चाहिँ राजेन्द्र तामाङले 23 खेलाडीको स्क्वाड तयार पारिसकेको छ र अहिले जसको लागि भने क्लोज क्याम्पमा अभ्यास खेल चलिरहेको छ। यो एकदमै खुसीको कुरा रहेको छ र यो सँगै एकदमै खुसीको कुरा चाहिँ के आइरहेको छ भने अब नेपालले महिला साफ च्याम्पियन लिग आफ्नै घरेलु मैदानमा खेलाउने पक्का भइसकेको छ। पहिलो साफ महिला क्लब च्याम्पियनसिप 2025 नेपालमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफको काठमाडौँमा शनिबार बसेको बोर्ड बैठकले उक्त निर्णय चाहिँ गरेको छ। प्रतियोगिता भने अब नोभेम्बरमा हुने बताइएको छ। दर्शकवृन्द, सम्भवतः यो भनेको पहिलो साफ महिला क्लब च्याम्पियनसिप हुन लागेको हो। तपाईँहरू सायद यो भन्ने बित्तिकै अन्यलमा पर्नुभयो होला, यो कस्तो महिला च्याम्पियन लिग हो भनेर चाहिँ कन्फ्युजन पक्कै पनि हुनुभएको छ होला। दर्शकवृन्द, यसमा कन्फ्युजन हुनुपर्ने कुनै पनि कुरा छैन, किनभने साफ च्याम्पियनसिप भनेको नेसनल टिमले खेल्ने हो र यो चाहिँ महिला साफ च्याम्पियन लिग यानि कि क्लबले खेल्ने फुटबल हो, जुन चाहिँ वान अफ the best क्लबले खेल्ने गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो खेलमा हाम्रो नेपालका एपिएफ क्लबले खेल खेल्नेछ। दर्शकवृन्द, गत साल मात्रै हाम्रो नेपाली महिला टिम यानि कि एपिएफले एएफसी वुमन्स लिग चाहिँ खेलेको थियो। दर्शकवृन्द, यो लिग भने नेपाली महिला चेलीहरूले मलेसियामा खेलेको थियो, जसमा कुरा गर्नु भने हाम्रो नेपाली चेलीले नासाप एफसी र सभा एफसीसँग चाहिँ खेल खेलेको थियो। पक्कै पनि तपाईँहरूलाई चाहिँ सम्झना होला। यसै बिचमा हाम्रो नेपाली महिला फुटबल टिमका एक मुख्य खेलाडी रेखा पौडेलले भने अबुधाबी एफसी कन्ट्री क्लबबाट चाहिँ एएफसी वुमन्स लिग चाहिँ खेलेको थियो, जसमा कुरा गर्नु भने हाम्रो नेपालको एउटै खेलाडी जसले चाहिँ एएफसी एसियन वुमन्स लिगमा गोल गर्ने पहिलो खेलाडी बनेको थियो। अब दर्शकबिन, यसलाई हामीले यसरी बुझौँ कि जुन हाम्रो नेपाली चेलीहरूले मलेसियामा जुन एएफसी वुमन्स लिग चाहिँ को क्वालिफायर्स खेलेको थियो, त्यो भनेको एएफसी एसियन तर्फ रहेको थियो भने अब भने जसरी हाम्रो नेपाली चेलीहरूले चाहिँ साफ च्याम्पियनसिप खेल खेलिरहेको छ, त्यसरी नै साफ वुमन च्याम्पियन लिग चाहिँ नेपालमा हुन लागेको र त्यही खेल चाहिँ नेपालमा खेलाइनेछ र हाम्रो नेपालको तर्फबाट एपिएफ टिमले चाहिँ अब यो खेल खेल्ने छ र यो खेल भने नोभेम्बरमा सुरु हुने भन्ने कुरा छ र फाइनली नेपालले नै यो खेल चाहिँ खेलाउने भएको छ। र महिला साफ वुमन लिग चाहिँ अब पहिलोपल्ट हुन लागेको चाहिँ जानकारी आएको छ, त्यो पनि नेपालमा हुन लागेको छ। दर्शक पनि यसले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ खुसीको कुरा रहेको छ। हाम्रो नेपाली चेलीहरूले ब्याक टु ब्याक यसरी खेल खेल्न पाउँदाखेरि यो चाहिँ हाम्रो नेपाली महिला राष्ट्रिय टिमको लागि चाहिँ एकदमै खुसीको कुरा रहेको छ। यतातिर कुरा गरिरहँदाखेरि हाम्रो नेपाली राष्ट्रिय टिमलाई एपिएफले यो खेल खेल्छ, तर किन खुसी भन्दाखेरि हाम्रो जति पनि एपिएफ क्लबमा चाहिँ राष्ट्रिय टिमका खेलाडीहरू नै सबै रहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ एकदमै फाइदा हुनेछ जुन साफ महिला च्याम्पियन लिगले। वेल दर्शकबिन, अब हाम्रो नेपालमा हुन लागेको जुन साफ महिला च्याम्पियन लिग कतिवटा देशले खेल्दैछन्, यानि कि कतिवटा देशको क्लबले खेल्दैछन्, त्यो भने जानकारी आउन बाँकी छ दर्शकबिन। तर पनि यो एकदमै खुसीको कुरा रहेको छ। हाम्रो नेपाली चेलीहरूले अब भने एपिएफ क्लबमा आबद्ध भएर सम्भवतः यो साफ च्याम्पियन लिग भने खेल्नेछ, त्यो पनि आफ्नो घरेलु मैदानमा, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले पक्कै पनि अझ आफ्नो खेलमा निखार ल्याउनेछ र 2031 को हाम्रो टार्गेट त छँदैछ र जुन 2026 को एसियन कपको पनि अब च्यालेन्ज रहेको छ नेपाली टिमलाई, जसको कारणले गर्दाखेरि चाहिँ यसरी हाम्रो नेपालमा ब्याक टु ब्याक हरेक लिगहरू इन्टरनेसनल लिग अब हुने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ र हाम्रो नेपाली टिमलाई चाहिँ एकदमै हामीले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।